केकमा के रहेछ? ओ गुड। Happy birthday Nibu.
Happy birthday Nibu. तिमीलाई जन्मदिनको धेरै धेरै मुबारक छ।
अहिले छ्याङ के
दारू।
यसको लागि के हो, लस्सी हो?
अरे तारा?
दारू।
यसको लागि के हो?
दारू आ गया।
ड्राइभरलाई नदिएको।
हामीले चाहिँ ड्राइभरलाई दिएन भन त। हेलो नमस्ते beautiful people, welcome back to my YouTube channel San Family Vlog. म सुस्मिता राणा पुन आइसकेँ फेरि नयाँ भिडियो लिएर हजुरहरू सामु। र आज चाहिँ मेरो लागि एकदमै खास दिन रहेको छ। हजुरहरूले थम्बनेलबाट हेरिसक्नुभयो होला। किन खास भन्दाखेरि चाहिँ आज मेरो बाबुको बर्थडे। निवान चाहिँ आज 2 वर्ष पुरा भएर 3 वर्षमा प्रवेश गर्दैछ र उसलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना, आशीर्वाद। हेलो गाइज, यहाँ निबुको बर्थडेको डेकोरेसन स्टार्ट भइसकेको छ। हामी तिनजना भएर गर्दैछौँ डेकोरेसन। अनि यहाँ मैले चाहिँ यो फुल्लाउँदैछु। आज चाहिँ निबुको बर्थडे चाहिँ सार्क थिम हामीले यसो प्लान गरेको। सो यहाँ बेलुन फुल्लाउँदैछौँ हामीहरू। निबु चाहिँ आफ्नो पापासँग छ, यहाँ डिस्टर्ब गर्छ भनेर हामीले रुममा पठाइदियौँ निबुलाई। ल देखाउँदै गर्छु है त गाइज। ल गाइज, हाम्रो चाहिँ यहाँ ब्यानरहरू पनि रेडी गरिसकेको छौँ हामीले। निबु आइसक्यो यहाँ चल्नको लागि।
खेल्दैछ त्यो, इन्जोय गर्दैछ।
बेबी सार्क खै दिखा बेबी सार्क।
यता बेलुन फुलाएर थाकेको अवस्था, उता निबुको अङ्कल चाहिँ यता यी
हेर।
पुरा पेटको हावा त बेलुनमा निकालिदियो, पुरा पेटको हावा बेलुनमा निकालिदियो र डुब्ला अहिले।
आन्टी र यहाँ म चाहिँ। त्यस्तो भन्ने होइन कि
चल्ता इतना तो।
भयो।
आज त मुखले गरेको होइन पर।
तो मुख से नहीं किया तो कहाँ से किया?
म त राखिदिन्छु फेरि यस्तो
तिमीले यस्तो होला बरु सिधा भन्यो।
आज त बडा मुखले गरेको।
पाइपले हानेको भनेर
आज मुखले गरेको, अरूले के सोध्छ र
सागले गरेको होइन।
मैले भने त पम्पले गरेको यार। तुम भी सबूत छोड़ देता भनेको मान्छे म ए आर इससे किया। तपाईँहरूले गलत सोच्नुहोस् होला, मेरो बुढीले सोधेको भनेको कि आज मैले मुखले गरेको होइन, केले गरेको।
यो उफ्रै उफ्रै छ।
उनी चाहिँ यस्तो उफ्रेको उफ्रे हन्। निबु आज के हो, आज के हो भन त?
बाबा जी कितने का आता है?
के हो?
150 रुपया लगेगा।
एउटा फोड्छ भने पुरा स्टाइल खतम हुन्छ फेरि।
कतिवटा चाहियो? अझ एउटा चाहियो?
अँ। हँ? हँ?
ल
हावादार।
हाम्रो यहाँ तयारी अझै पनि चल्दैछ। ए हेर्नु, बेलुन ताराले यहाँ यस्तो गराउँदैछिन्, फ्लावर फ्लावर गराउँदैछिन्।
अब अर्को कति उहाँदेखि ल्याउनु, अब उहाँदेखि ल्याउनु न।
यसलाई रोक रोक रोक,
एकदम हामी चाहिँ आज एकदमै सिम्पल घरेलु लुकमा छौँ।
ए, यहाँ पनि रहेछ बाइक पछाडि पनि, उता नि यहाँ वरिपरि।
हजुरहरूले हेर्न सक्नुहुन्छ हामीलाई।
यसलाई ब्लक गरिन पर्छ।
कान्छ उतो निकाल यो।
अलि पछि एकदमै डेकोरेसन भएपछि हामी चट्ट लगाएर रेडी हुन्छौँ, मेकअप गरेर अनि फेरि आउँछौँ हजुरसँग है त।
ए ऊ कसरी आयो? ऊ कसरी आयो?
ल भिडियो लामो हुने भएको कारणले गर्दाखेरि चाहिँ मैले यहाँ छिटो टाइम ल्याप्समा लगाएर मोबाइललाई काम गरेँ।
ऊ कसरी आयो?
हामीले बेलुन फुल्ने, यहाँ बेलुनलाई डिजाइन दिने काम हुँदैछ गाइज।
छक्कन्न गरे।
छकन्न।
ल
यहाँ निबु चाहिँ चलेर यस्तो गरिदिएको, हात खोल्यो निबुले।
ओए खोल्यो हेर्दै आ गरेर। अरे बाहुबली यो नि खोला। अबुई ए
तन्काइ तन्काइ खोला त्यसले।
यता आन्टी व्यस्त बेलुन बाँध्न।
निकाल न, हात निकाल न।
यहाँ बेलुन्सहरू सबै रेडी भइसकेको छ यस्तो तरिकामा।
अबुई अबुई
हेर्न सक्नुहुन्छ हजुरहरूले, मजाले
फेरि बाँधिदिउँ,
Yes, yes.
बाँधिसकेको छौँ।
फेरि बाँधिदिउँ।
Yes, yes. Yes, yes.
गर्छ यहाँ थपक्क। खेतालोहरू
यहाँ हामी कर्मचारीलाई
खेतालाहरूलाई
माथि माथि न माथि।
दाइले यहाँ
खेताला दाइले
निबुको नि कन्ट्रिब्युसन,
पार्टी, यहाँ यस्तो कोल्ड ड्रिङ्क।
चियर्सको व्यवस्था गरिदिनु भएको छ।
निबुको नि कन्ट्रिब्युसन छ 2 फुट हाल्नेमा।
तिन उडालेमा।
ल चियर्स। चिसो चिसो जलजिरा पानी पिउँदाखेरि चाहिँ अति नै मजा आयो। पछाडि अरू पनि पिउँदै हुनुहुन्छ। तारा पनि चियर्स गरेर यहाँ गइसकेकी छिन्। एकदमै दामी मिठो। निबुलाई फेरि लस्सी ल्याइदिनु भएको थियो, निबु त्यो पिउँदैछन्। ल गाइज, डेकोरेसन चाहिँ हुँदैछ। यतातिरबाट ताराले गर्दैछिन् बेलुनको काम। यहाँ भर्खरै रेस्ट गरेर बस्नुभयो सघाएर।
जति पनि सब्सक्राइबर्सहरू हुनुहुन्छ, जसले मेरो भिडियो चाहिँ हेरिराख्नुहुन्छ, उहाँहरूलाई थाहै छ हामी चाहिँ दिल्लीमा बस्छौँ भनेर। अनि मेरो घरको फ्यामिली, मेरो माइतको फ्यामिली, रिलेटिभ्सहरू हाम्रो सबै नेपालमा अनि देश विदेशमा हुनुहुन्छ। सो मैले चाहिँ निवानको बर्थडेको लागि भनेर केही सानो सरप्राइज भन्दा पनि उसको लागि चाहिँ मैले सानो भिडियो क्लिप्सहरू चाहिँ मेरो सबै आफन्तजनहरू होइन, उहाँहरूलाई चाहिँ मैले रिलेटिभ्स, मेरो फ्रेन्ड्सहरूलाई चाहिँ मैले चाहिँ निवानको लागि एउटा सानो मेसेज भिडियो थ्रु चाहिँ पठाइदिनु होला होइन। ऊ चाहिँ अब अहिले हुर्किँदैछ, उसले मान्छे चिन्न लागेको छ। सो ऊ चाहिँ त्यो भिडियो हेरेर चाहिँ खुसी होला भनेर चाहिँ मैले भनेको थिएँ। अनि उहाँहरूले चाहिँ त्यही अनुसारले सबैजनाले मैले जसलाई पनि भनेको थिएँ उहाँहरूले चाहिँ सबैले भिडियो पठाइदिनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई। इच्छा चाहना हुँदाहुँदै पनि अब कति ठाउँमा समय परिस्थितिले नमिल्दो रहेछ। त्यसै कारणले गर्दाखेरि चाहिँ अब हामीहरू यहाँ जो दिल्लीमा छौँ उहाँहरूले मात्रै बाबुको चाहिँ यो सालको पनि बर्थडे मनाउनु पर्ने भयो। सो हामी त्यही अनुसारले छोटो मिठो बर्थडे चाहिँ बाबुको मनाइदिन्छौँ। अनि अब चाहिँ जस्तै मैले अघि भनिसकेँ नि त, म्यासेजहरू गर्नुभएको छ, विसेसहरू दिनुभएको छ, ब्लेसिङ दिनुभएको छ, त्यो चाहिँ हामी हेर्नतर्फ लागौँ है त। ल।
हाई निबु, मेरो गणपति, मेरो कृष्ण कन्हैया, ह्याप्पी बर्थडे टु you. अनि तिमी हाम्रो लाइफमा आएर मलाई एउटा पापा भन्ने एक्सपिरियन्स पाएको छु, अनि त्यसको लागि धेरै धेरै धन्यवाद। धेरै खुसी लाग्छ मलाई तिमीसित जब पनि म खेल्छु, जब पनि मलाई वर्क फ्रम होममा बसेर गरिरहेको छु अफिस, फेरि पनि जहिले जहिले टाइम पाउँछ तब तब तिमीलाई हेर्न मन लाग्छ, खेल्न मन लाग्छ तिमीसँग। अनि भगवान्लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो लाइफको लागि। अनि तिमीलाई धेरै धेरै आशीर्वाद, धेरै लामो आयु होस्, एउटा सफल मान्छे बन्नु, निडर निडर मान्छे बन्नु, अनि हेल्थ वेल्थ नलेजको कहिले कमी नहोस्, जीवनमा सधैँ अगाडि बढ्नु। अनि ह्याप्पी बर्थडे टु you, अनि thank you, अनि नमस्ते।
2080 साल श्रावणको 12 गते अर्थात् 28 जुलाई 2023 हाम्रो जीवनमा चाहिँ एकदमै ठुलो खुसी छाएको दिन, मेरो जीवनमा मेरो निबु आएको दिन, म चाहिँ एउटा आमा बन्ने सौभाग्य पाएको दिन। सम्झिँदाखेरि पनि आँखाभरि आँसु आउँछ होइन। यो दिन चाहिँ एकदमै महत्त्वपूर्ण छ मेरो लागि। बोल्दा अलि अप्ठ्यारो भएको छ, सो मैले भिडियोहरू कट गर्न सक्छु, त्यसको लागि चाहिँ माइन्ड नगरिदिनु होला। र मेरो बाबु, तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। तिमीले चालेको हरेक पाइलामा सफलता मिलोस्, तिमी निरोगी हुनु, तिमी अष्ट चिरञ्जीवी हुनु। फर्स्ट बर्थडे पनि मनाइयो, यो चाहिँ तिम्रो सेकेन्ड बर्थडे हो। मलाई चाहिँ फर्स्ट बर्थडेमा त्यति साह्रो यस्तो इमोसनल भएको चाहिँ मैले फिल गरेको थिएन कि मलाई एकदमै खुसी लागेको थियो होइन फर्स्ट बर्थडे मनाउनु पाउँदाखेरि। तर यो सेकेन्ड बर्थडे चाहिँ खै कसरी हो, एकदमै इमोसनल फिल भइरहेको छ। सायद तिमी ठुलो पनि भएर होला, तिमी बुझ्ने पनि भएको छौ होइन। तिमी साँच्चै नै भगवान्को then नै हो भन्छु म चाहिँ होइन। म र मेरो श्रीमान सधैँ कुरा गर्ने गर्छौँ कि निबु चाहिँ गड गिफ्ट नै हो भनेर। तिमी एकदमै बुझकारी छौ, तिमी एकदमै ज्ञानी छौ होइन। यस्तै अझै आउने दिनहरूमा, आउने सालहरूमा तिमी अझै यत्तिकै ज्ञानी, यत्तिकै बुझकारी हुनु। मामु र पापाले तिमीलाई एकदमै धेरै माया गर्नुहुन्छ। खै धेरै कुरा त भन्न आएन। सो यही नै थियो मेरो बर्थडे विस तिम्रो लागि। Thank you so much for everything Nibu, I love you so much. Bye.
Happy birthday to you, happy birthday to you, happy birthday dear Nivan, happy birthday नाति। आज हाम्रो नाति निवानको दोस्रो बर्थडे हो। नाति निवान आजबाट 2 वर्ष पुरा भएर तेस्रो वर्षमा प्रवेश गरेको छ। हामी यहाँ बुटवलबाट, नेपालबाट आमा बुवाको तर्फबाट नाति निवानलाई जन्मदिनको धेरै धेरै शुभकामना छ, बधाई छ।
तथा आशीर्वाद पनि छ। हामीले धेरै मिस गरेछौँ यहाँ नेपालबाट, बुटवलबाट। तिमीहरूले नाति निवानको जन्मदिन राम्रोसँग मनाउनु, इन्जोय गर्नु, मिठो मिठो खुवाउनु, आफूहरूले पनि खानु। तिमीहरू सबैलाई हामीले मिस गरेछौँ, छोरा बुहारीहरूलाई पनि, नाति निवानलाई पनि। र नाति निवान धेरै धेरै पढोस्, ठुलो मान्छे बनोस् र राम्रो लायकको मान्छे बनोस्। उसको दिमाग पनि राम्रो छ, पढ्नमा टाँटो छ जस्तो उसको लागिरहेछ, बोल्नमा टाँटो छ। धेरै धेरै पढाउनु, पढोस्, यही हाम्रो शुभकामना छ, आशीर्वाद छ भनी आजलाई हामी बिदा लिन चाहन्छौँ। बाई।
ल बाबु, निवान बाबुको जन्मदिनको शुभकामना, आशीर्वाद छ हाम्रो, मेरो तर्फबाट आशीर्वाद छ, धेरै धेरै माया छ बाबुलाई जन्मदिनको। अनि हामीले धेरै याद गरिरहेछौँ बाबुलाई, मैले याद गरिरहेको छु धेरै मेरो बाबुलाई है, निवान बाबुलाई। अनि केक काटेर केक खाऊ, हामी आउन सकेनौँ बाबु, अनि केक काटेर खाऊ, मजाले रमाएर खुसी भएर केक काट खाऊ है। हामी फेरि फेरि अर्को सालमा फेरि गरौँला हामी सँगै। अनि अहिले खुब याद आइरहेछ नातिको हामीलाई पनि। बाई बाबु, बाई।
ह्याप्पी बर्थडे निबु, अङ्कुको तर्फबाट,
आन्टीको तर्फबाट धेरै धेरै माया, ठुलो ठुलो
ठुलो भएर मान्छे हुनुहोस्
अनि सुस्वास्थ्य अनि दीर्घायु आयुको शुभकामना छोरा। Love you.
Happy birthday Nibu, धेरै धेरै माया हाम्रो तर्फबाट।
Happy birthday to you Nibu.
Nibu, धेरै धेरै माया र आशीर्वाद दुईको तर्फबाट।
आज परेको मेरो नाति निवान पुनको जन्मदिनको उपलक्ष्यमा बाबुलाई जन्मदिनको धेरै धेरै शुभकामना।
शुभकामना नाति, ह्याप्पी बर्थडे टु you. तिम्रो आज जन्मदिन, तिमीलाई धेरै धेरै आशीर्वाद छ हामी बाजेबोजूको तर्फबाट। तिमी अझै हुर्किँदै बढ्दै छौ, मलाई 2 वर्षको पुग्यौ। यस क्रममा तिमी राम्रोसँग हुर्क, बढ, केही दुःख कष्ट आइ नपरोस्। बाबु, बाबुआमाको नाम उच्च राख्ने कोसिस गर्नु, सबै कुल घरानाको नाम राख्ने प्रयास गर्नु। तिमीलाई हाम्रै तर्फ छ। तिमीलाई के अरे हुर्कँदै गर्ने बेलामा तिमीलाई केही दुःख कष्ट आइ नपरोस्, ज्ञानी बन्नु, असल व्यक्तित्वको धनी बन्नु, तिमीलाई यही हाम्रो शुभकामना छ। ह्याप्पी बर्थडे बाबु, बर्थडे।
वान्स अगेन बाबु, जन्मदिनको धेरै धेरै शुभकामना।
Happy birthday to you Nibu. आज तिम्रो जन्मदिनको धेरै धेरै शुभकामना। निरोगी रहनु, स्वस्थ रहनु, धेरै पढ्नु, ज्ञानी बन्नु है नाति। अनि हामी कान्छो बाजे अनि मामा, एउटा मामाको तर्फदेखि धेरै धेरै शुभकामना। ल ह्याप्पी बर्थडे। ह्याप्पी बर्थडे।
पनाति निवान पुनको आज दोस्रो वर्ष पुरा गरी तेस्रो वर्षमा प्रवेश गरेकोमा हार्दिक शुभकामना, साथै के अरे धेरै धेरै आशीर्वाद, जिजू हजुरआमाको आशीर्वाद, सबैजना परिवारमा यस्तै राम्रो खुसी फले फुलेको देख्न पाऊँ, यही नै मेरो सबभन्दा ठुलो भाग्यमानी म आफूलाई ठान्दछु।
उसलाई जन्मदिनको। जन्मदिन।
हाई निबु, ह्याप्पी बर्थडे बाबु, निरोगी हुनु, खुसी हुनु, ठुलो मान्छे हुनु।
Happy birthday Niwan.
Hi Nibu, happy birthday, God bless you, bye.
Happy birthday बाबु, धेरै धेरै माया छेमाबाट। Wish you a long life, good health, धेरै राम्रो मान्छे बन्नु, ज्ञानी हुनु, मम्मी बाबाले भनेको मान्ने। Chhema loves you a lot.
Happy birthday Nibu, love you छोरा। ठुलो मम्मीको साइडबाट धेरै धेरै आशीर्वाद, धेरै धेरै माया है। ज्ञानी हुनु, भनेको मान्नु, मम्मी बाबालाई माया गर्नु है, धेरै धेरै ज्ञानी हुनु ल। लभ you छोरा।
Happy birthday, Nibu, मेरो बच्चा। Happy birthday to you.
Happy birthday to you. Happy birthday, happy birthday, happy birthday मेरो निबुलाई। Chama loves you. Love, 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 love. धेरै धेरै आशीर्वाद मेरो बच्चालाई।
हेलो, आज निवान्सको birthday. Happy birthday to you, happy birthday to you, happy birthday dear Babu, happy birthday to you, happy birthday सानो। तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना, धेरै माया, love you.
Happy birthday to you, happy birthday to you, happy birthday to you Babu, happy birthday to you.
Happy birthday.
मनैदेखि धेरै धेरै धन्यवाद भन्न चाहे हजुरहरू सम्पूर्णलाई, आफ्नो किम्ती समय निकालेर मेरो बाबुलाई विस गर्नुभयो, आशीर्वाद दिनुभयो, त्यसको लागि एकदमै आभारी छु। डेकोरेसनको काम पनि सकियो, अब छिटो छिटो रुममा जान पर्यो निबुलाई रेडी गरिदिनको लागि, फेरि ढिलो हुन्छ। मेरो सानी, ह्याप्पी बर्थडे टु you. निबुलाई चाहिँ अहिले मैले रेडी गरिदिइसकेको छु। निबुको चाहिँ यस्तो छ आउटफिट आज, ब्लू एन्ड वाइट कम्बिनेसन। अनि म पनि रेडी हुनुपर्ने थियो, तर निबु चाहिँ यहाँ मान्दै मानेन। यहाँ भर्खर सुतेर उठेर रेडी गराइदिएको, जुका चप्के जस्तै चप्केको चप्के बाबु त। ल भयो, म एकैछिन रेडी हुन्छु ल। किन नो नो भन्छन् हजुर? ल है त, म चाहिँ अहिले तल आइसकेको छु रेडी भएर। यो चाहिँ मेरो आजको आउटफिट। अनि डेकोरेसनहरू हेर्नु, रेडी भइसकेको छ, एकदमै राम्रो डेकोरेसन घरमै भएको छ। अब एकछिनमा निबुको केक काट्ने, सो म हजुरहरूलाई देखाउने छु गाइस, स्टे ट्युन। हजुरहरूलाई मैले देखाउन चाहे आजको बर्थडे बोय निवान पुन र उहाँको ड्याडी। ह्याप्पी बर्थडे निबु।
Happy birthday Nibu.
ल, बर्थडे बोय पनि रेडी भइसकेको छ। मैले अघि नै हजुरलाई पनि देखाइसकेको थिएँ र अहिले हामी पनि रेडी भइसकेको छौँ। अब चाहिँ एकछिनमा निबुको अङ्कल र आन्टी आउँदैछन् र अब चाहिँ केक काट्ने। बर्थडे बोय चाहिँ यहाँ मिठाई खाँदै। निबु यता हेर ल, यता हेर बेबी, छिटो। आहा, ल खुसी भएको छ। डेकोरेसन हजुरले हेर्न सक्नुहुन्छ, यस्तो देखियो। तारा, बाबु, म, निबु, अरू सबै मिलेर चाहिँ गरायौँ यो। यो चाहिँ हो हाम्रो निबुको birthday cake. Happy second birthday Nivaan. केकमा के रहेछ? ओ गुड। ल गीत गाइदेऊ। Baby shark do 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 भनिदेऊ। को को सार्क छ यहाँ भनिदेऊ त ल। मम्मा सार्क अनि पापा सार्क। निम्बु सार्क। गुड। 5, 6, 7, 8। गुड। यता हुनुहुन्छ निबुको अङ्कल, यता निबु, यता निबुको आन्टी। र हामीहरूले यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, पुरा पछाडि ब्याकग्राउन्डमा डेकोरेसन छ। यहाँ चाहिँ मेरो बर्थडे बोय रेडी भइसकेको छ केक काट्नको लागि। र अब हामीहरूले केक काट्न लागेको।
यहाँ दिनु फोन दिनु नि, मलाई दिनु फोन।
के दिनु? ए
यहाँ देखाइ, त्यहाँ देखेको छैन।
निबुको happy birthday to you.
घुमाइदियो त्यसो त, क्यामेरा घुमाइदियो त्यसो त।
अरे
ह्याप्पी बर्थडे टु मी भन।
ल
ह्याप्पी बर्थडे भन।
Happy birthday to you. खै ड्याडी, खै ड्याडी।
Happy second birthday Nibu.
ल गर्मी छ गाइस, अब पसिना आइरहेको छ।
गर्मी लास्टै छ।
ल अब चाहिँ निबु केक काट्न रेडी। निबु यस्तो गरेर विस गर।
ल यी यहाँ चाहिँ मम्मी बाबा।
thank you गड भन। Thank you God for another life.
मलाई 2 सालको बनाइदिनु भएको।
I love you. ल, अब फु गरिदेऊ ल।
काटिनु पनि फु गर।
पहिला फु।
फु गर।
गर।
फु।
पुरै, पुरै, पुरै।
वान।
सबै, सबै।
अब सबै।
सबै, सबै।
Two, three, four.
three,
Happy birthday to you. Happy birthday. Happy birthday, dear Nibu. Happy birthday to you.
Yeah. ल, काट।
ताली, ताली, ताली।
ठुलो वालाले।
यसले काट्ने?
ठुलो, ठुलोले।
ल।
काटी, काटी।
ल, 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 रेडी, ल, रेडी। ए, यता उताले समात ल। ए, यसैले काट्छौ तिमी? ल।
सानोले।
ल, ल। May God bless you. May God bless you. Happy birthday, dear Nibu. Happy birthday to you. ल, रोक, रोक।
भयो, भयो, काटौँ।
पहिला भगवान्लाई चढाउने।
पहिला भगवान्लाई चढाउने।
यो भगवान्लाई।
अरू?
क्याक्टस।
ल, जाऊ, तिमी र पापा भएर जाऊ।
तिमीलाई त जानै पर्छ बाबु, आज क्याक्टस।
तिमी र पापा। बाबालाई लगाइदिनु त।
क्याक्टस।
क्याक्टस।
है, अबि God bless you.
चम्लाई होइन?
God bless you.
लाइयो, लाइयो।
ल, रोक है।
बिचरा आत्तिछ काटेर।
ल, निबुलाई टिका लाउने, ल, पापालाई यस्तो
लोको, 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 बेबी सार्क काट्ने, एकछिनमा काट्ने के?
धेरै धेरै आशीर्वाद मेरो छोरालाई। धेरै धेरै नलेजको बढोत्तरी होस्।
केक खुवाइदिउ ल, केक काट ल, केक काट ल। ल, पापालाई खुवाइदिउ ल।
लामो आयु, स्वास्थ्य
पापालाई खुवाइदेऊ ल। हातले खुवाइदेऊ ल पापालाई। यसले खुवाइदेऊ ल। यसले खुवाइदेऊ ल पापालाई।
आफै खुवाउनु त।
खुवाइदेऊ ल।
हातले खुवाउ ल।
ए, यसले।
तर लाइटको बहुत फरक हुने रहेछ त।
पर्छ नि।
रिङ लाइटले कस्तो दामी आएको।
देऊ त ल, देऊ त ल। पापालाई देऊ न, यता देऊ न। पापा, ल, ल, आऊ, आऊ, निबु, समात मम्मालाई।
मम्मालाई समात ल। खाऊ, अनि तिमीले नि
खुवाइदेऊ।
लौ नि।
खाऊ।
खाऊ, खाऊ।
हँ?
ए, आफै काटेर खाने मान्छे ले।
ल, रोक है।
मैं दूसरे का मार काट कर नहीं खाता हूँ भने।
ओइ।
के भयो र लाई?
मन परेन?
काट, तिमी काट।
सानो खानु दियो,
काट्न दे, होइन, काट्न दे।
उसलाई खिलाउनु न।
त्यसलाई आफ्नो नकाटेर होला, मनै भएको छैन। काट, काट।
काट, काट, जाऊ।
काट, कत्रो काट्छौ? त्यो काटेको भयो। क्रिम निकालेको भयो। काट्न गएर क्रिम निकालेको।
यता हेर त बाबु।
काट न
यता हेर, यता हेर।
सबै काट्न। ओहो, तिमीले त कहाँ कहाँ लगाएको यार? हेर न यहाँ हातमा, कोइनीमा। निबु। के खाऊ न? पहिला खाऊ, मम्मालाई खुवाऊ, ल।
यति चाँडो छ है।
ल, मम्मालाई खुवाऊ, मम्मालाई।
मम्मालाई त खुवाऊ।
मम्मालाई खुवाऊ।
ल।
तिमी किन नखाएको र आज?
ल।
त्यो त अस्ति त खाएको थिएँ।
ए, मैले
जिउवा।
यता, यता।
मम्मालाई जिउवा।
पैसा जिउवा गर्नु।
बहुत बाटो रहेछ, पैसालाई मात्रै जिवा।
जिउवा।
काट।
काटेको त हो कि तिमी?
कस्तो मिठो केक।
मिठो हो?
के फ्लेभर हो त खास?
ल, बेबी सार्क आया भयो।
यो म्याङ्गो।
ए, तर त म्याङ्गो।
आया भयो।
पापाको तर्फबाट।
ल, पापालाई पनि दिऊ, पापालाई लिग, लिग, लिग। जिउवा, ल, पापालाई पनि जिउवा गरिदिनु।
धेरै धेरै आशीर्वाद। कति काट्ने हो तिमीले?
ल, भयो, अब अङ्कल। उता बस अलि।
पढ्न लेख्नु, ठुलो मान्छे बन्नु, एकदम भाग्यमानी हुनु, होइन?
अब आयो।
ठुलो भएर मम्मी ड्याडीहरूको कुराहरू मान्नु अनि पढे लेखेर एकदम हामीलाई प्राउड फिल गराउनु, ल? हुन्छ? अरू फुल फुल काममा लगाइदिनु अरू के?
ए, त्यही त, हामीले फेरि 5:30 बजे भनिदिउँ। त्यो 5:30 बजे बल्ल आउनु जानु के 5 बजीतिर।
आज
यति त खाऊ, यति खान पर्छ कि, यति त खाऊ।
आउँदा आउँदै यताउता मिलाउँदा मिलाउँदै
खाऊ न।
गुलियोको इन्टेक धेरै हो।
होइन कि, यति त खाऊ। ल यार, तिमी
आफै ल, आफै, आफै समात्नु ल।
होइन, हामीले 7 बजीतिरसम्म त सोचेको थियौँ।
हुन्छ होला।
चक्कु माग्यो।
चक्कु।
ए, चक्कु हान्ने हुन्छ नि त।
1 घन्टा लाग्छ अरे।
ल।
अरे यार।
केक।
अब?
अघि भर्खरै मिठाई खाएको कि निबुले?
हामीले त खाइदियो।
भर्खरै मिठाई खाएको थियो कि रसभरी?
त्यही भएर होला कि मिठाई।
त्यही भएर हो कि।
ल, ल।
तिमी गर।
ल।
अस्ति नै जस्तो गुलियो खाएन कि अहिले मिठाई केक चाहिँ।
ठुलो मान्छे बन्नु है, ज्ञानी हुनु, दयालु हुनु।
पुरै, पुरा तहस नहस। रोक न बाबु एकछिन।
लामो आयु होस्।
जब सबले खाने त्यसपछि तहस नहस गरिदिनु।
हामी अब यो केक काटेर निबुलाई अर्को चेन्ज गरिदिन्छौँ कपडा।
उता
अनि गइहाल्ने।
अङ्कु।
अङ्कु।
हजुर।
के खान्छ र? फ्रुट खान्छ।
भाग्यमानी हुनु।
तिमीले यो खुवाउन त हो, यो ब्रेड मात्र खुवाउनु त।
त्यो चाहिँ सानो हो त।
त्यो मुख पुछिदिनु त यस्तो
त्यही ऊ दिँदो नि त, एउटा प्लम दिँदो यस्तो।
प्लम दियो।
प्लम खान्छौ?
निबुको मुख यस्तो पुछिदिनु न दारा,
हेल्दीमा गुलियो खान्न।
Thank you.
पुछिदिनु न यहाँ केक लाग्यो कि
Uncle काटम यता काटम
ए खोल्ने अरे कि त्यो छिल्दिने अरे
भयो।
यता छिल्दिने यता खोल्दै बाई।
यते थोरै खाइदेऊ। गुड। ल जिवा गरिदियो अङ्कललाई, जिवा गरिदिऊ।
खै त उस गिफ्ट कहाँ राख्यो?
ऊ त्यहाँ
ल आन्टीलाई पनि जिवा गरिदेऊ। ल भाग्यमानी, गुड।
भाग्यमानी भयो। अब जिवा गर्न सुरु भएको, अब यसको जिवा गर्ने सुरु भएको अब।
आहा कति राम्रोसँग गर्छिन् कि यिनले त। गर्छ यो त।
जिवा त पहिल्यैबाट गर्थ्यो।
अच्छा,
यसलाई त हामीले पहिल्यैदेखि सिकाएको हो कि नमस्ते जिउवा गर्न त।
अँ, सानैबाट।
हरेक माला नगराउने होला भनेर।
होइन
होइन होइन,
यसलाई काट्ने, यसलाई
यस्तो हो कि खुट्टामा गराउने होइन, खुट्टामा
खुट्टा ढोकाउनु न ऊ।
यसलाई गरौँ गलम
ढोकाउने होइन भर्खरै।
ल।
त्यही त, त्यो यसको त टाउको त पहिलेदेखि चाहिँ हो गर्ने।
गलम यसलाई गलम।
गर।
ल साँच्चै त त्यसलाई पनि केक बनाएको।
ल आफै ल
आफै लिन्छ है अहिले। ल
दुईटैको साइड नि। ल पक्ड।
यही ढाकिरहेको त।
निबु बस त, पछाडि जाऊ त।
सुन न, नेताले जो गरिब जस्तो दिन्छ त्यो पुरा मुख ढाकेको त्यस्तै।
यो केक खाइ खाइ मिच्छु होला क्या तेरो।
उनीलाई ब्याग समात ल, ब्याग समात ल छिटो।
ल
यो यसलाई चाहिँ आँ गर न।
हेल्दी फ्रुट खान्छ नि त।
यसलाई बसाउनु पहिला, बसाउन बल्ल आउँछु यो ढाकिन्छ नत्र।
ल यसलाई खाने कस्तो छ त?
यसलाई बसाउन नि,
कस्तो छ बोक्रा?
त्यो बोक्रा अमिलो हुन्छ।
बोक्रा अमिलो हुन्छ।
कसो बोक्रा
यसलाई बसाउन नि। एकछिनको लागि बस त्यसपछि
बस्न न, उसो समात ल।
देखिन्छ, देखिएन नि, देखिए
त्यसलाई जे मर्जी गर। यो
तर उसो ब्याग समात अरे क्या अङ्कल दिनु लाग्यो।
भन त, देखिन् त।
ल गिफ्ट ल्याऊ त्यसो।
गिफ्ट चाहिन्न, गिफ्ट चाहिन्न, गिफ्ट चाहिन्न।
गिफ्ट ल्याऊ, त्यसपछि हामी जान्छ नि, हट्छ क्या फेरि पसिना आउँछ।
होइन त्यो प्लम ऊ भयो कि अरू छिल्दिन पर्छ कि
आन्टीले मात्रै छिर्दिने।
बस न, बस न यहाँ, बाबु बस न एकछिन।
आन्टीले यहाँ छिल्नै सक्नु भएन नि त, त्यही भएर हो कि।
मैले खाइकन के भनेको
छिटो आएको छिटो। अरे यार
दिनु दिनु ल ल त्यो लिग त, ऊ गिफ्ट
ल देऊ ल, लिग ल, यो लिग ल,
ल यो लिउ के।
लिग अरे। वा ल thank you भन्दै, thank you भन्दै।
वाह।
ल फोटो खिच्यो भयो
म छिलिदिन्छु ल। फोटो भिडियो छ।
फोटो खिचिदिनु भयो।
होइन, फोटो नै भयो।
छोड्नु के ल भयो कि
के गिफ्ट पाएको अरे हेर त, कपडा।
ल ल दाइ राख्दै निबुलाई।
आमिलो खै।
के हो र त्यो रोज हो?
यो गिफ्ट चाहिँ निबुको दादीले अगाडि दिनुभएको। निबु चाहिँ एकदमै खुसी छन् गिफ्ट पाएर। हाम्रो गिफ्ट भन्दा पनि धेरै खुसी त निबु यो गिफ्ट पाएर पो भयो त है।
दिने भनेको
बोल्ने हो गाडी हो। हजुर मम्मी।
यो चाहिँ निबुको दादीले दिनुभएको गिफ्ट हामी चाहिँ अनबक्सिङ गर्न लागेछौँ।
यहाँ हेर है, सुन त, यहाँ हेर चाहिन्छ
त्यो 3 हप्ता भयो
ल
यता हेरेको।
सोमबारै ल्याएको छुट्टी।
वाउ, अरेन्ज कलरको रिमोट
वाह।
ठुलो मम्मी
कार।
त्यसलाई आला गर्नु नि हो
ल
3 हप्ता भयो
निलाई।
अँ, ठिक अलिक बुढाबुढी बुढाबुढी भइरहेछ।
मन्डे नै छुट्टी लिएछु आजकल भनेको।
ए त्यो भन्नु म त के
ल
अँ।
मान्छे।
निबु ल thank you दादी भन ल, उता गर ल।
अस्ति पनि चेक गर्नु जाँदाखेरि मन्डे लिएको,
ल।
त्यही
ल गुड।
वाह।
भएर अनि मन्डे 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 भइरह्यो।
केक चाहिँ काटेर भ्याइसक्यौँ। अब चाहिँ हामीले यसो स्न्याक्स time,
बाई ल
Bye bye
bye
ल।
bye bye vada pav खाने ल।
vada pav.
bye mummy
Bye mummy, ready.
Bye Guntur
bye bye
यता भिडियोमा हुनुहुन्थ्यो कुरा गर्दै।
bye. भ्लगमा बाई गरेकै भ्लगमा
bye bye.
By ल बाई।
आयो तिम्रो गाडी फेरि अर्को जाऊ।
ल कोही कार हो र?
कार केक खाँदैछु म चाहिँ,
कार हो, देखाउ त, म त हेर्छु न अब।
भरारी
त्यो होइन क्या, कार बाहिर निकाल्दै देखाउनु।
यता खाँदै हुनुहुन्छ चाय केक, यता अरुण पनि मिठो।
देखाउ।
अहिले चाहिँ निबुको ड्रेस चेन्ज गरिसकेको छु मैले, म चाहिँ यस्तै नै छु। अनि अब हामीहरू यसो डिनरको लागि बाहिर जान लागेको। केक चाहिँ कटिङ भइसकेको छ, अब चाहिँ लाग्नुपर्छ है, ढिलो भइसक्यो।
ल, happy birthday Nibu.
Happy birthday Nibu.
तिमीलाई जन्मदिनको धेरै धेरै मुबारक छ।
शुभकामना।
शुभकामना छ
ल
शुभकामना, लामो आयु, स्वस्थ
तिमीलाई धेरै धेरै।
ह्याप्पी टाइम।
जीवन, हेल्थ एन्ड नलेजको बढी होस्। ओके, डन गरे। Happy birthday to you.
happy भन्देऊ day to you Nibu कान्छी।
कान्छी भयो।
ल हजुर हेर्न सक्नुहुन्छ साँझ भइसकेको छ। अनि हामीहरू चाहिँ अहिले जान लागेको डिनरको लागि, मैले अघि नै भनिसकेँ, हामी निस्किसकेको छौँ अब।
धीरे धीरे।
अनि बाटोमा यसो मैले भिडियो क्लिप खिच्नेछु अनि त्यहीँ गएर मैले देखाउँछु है त हजुरहरूलाई। पसिना आयो, एकदमै गर्मी भइसकेछ, लास्टै गर्मी भयो। गन्ध हो आजको सिसा,
मेट्रो त यही रहेछ। कुन चाहिँ मेट्रो आइमा
आजको त्यो गन्ध हो सिसा भने।
पानी पनि खतम भइगयो यसको त।
पानी हालेछ न त्यसमा, पानी हाल्छ न भयो
अहिले बोतलबाट हालिदिन्छ।
हालेको त बहुत पहिला होला, खतम हुन लाग्यो, पिचकारी मारेको छु नि मैले।
अरे उहाँ सरोजिनी जाने बाटै आयो शिवाजीवाला।
त्यही त भन्दैन, सरोजिनी आएको छैन।
त्यही हो, एम्ससम्म त जानै पर्छ हामीलाई।
त्यही त, एम्स हेर्नु जाने
त्यसका एम्स यता यता घुम्नुपर्छ क्या, जहाँ तक मलाई लाग्छ राइट साइडतिर।
मलाई त ठुल्ठुलो बाउल छ है त, हेर्नु लास्टमा तल जाने बाटोमा बाउल छ है ठुल्ठुलो। पार्कमा बाउलहरू बनाएछ है, होदो हुँदै जान्छु भने क्या हामी।
त्यही नेहरू प्लेस, नेहरू प्लेस गरे।
हेर्न यसो गरेर
हिँड्नु त हिँड न, लेडिज हिँड्नु नि त।
ल हामी चाहिँ यहाँ आयौँ। जाऊँ।
जाउँ, यहाँ लगाइयो पार्किङ। धन्न पाइयो भगवान्ले,
अझ हेर न, मसक्कै परेर।
पाइयो।
आमा खै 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 खै,
धन्न भगवान्।
पार्क मलाई खुसी लाग्छ नि।
त्यही त,
गाडीवालाको गाडी
ल भन्नु त।
सबभन्दा टेन्सन त पार्किङको हुन्छ। धन्न पार्किङ पाइयो भन न यहाँ।
ल
बिहान गएको थिएँ, पछाडि लाग्यो मलाई डर भयो, कसलाई हान्ने लाग्यो क्या।
ल गाइस, हामी अब आउन लायौँ।
खाएर खाएर हेऱ्यो त्यो
1 मिनटमा हिँडेपछि चाहिँ ठ्याक्क आइपुगिन्छ अरे मिलाज मम्मा किचन भनेर।
ट्याक्कै भान्साघर त सेम यही त, भान्साघर रहेछ त। भान्साघर सिधै छ यहाँ, हेर्नु सक्नुहुन्छ भान्साघर।
अगाडितिर चाहिँ भान्साघर भन्ने छ, तर हामी चाहिँ भान्साघरमा आएनौँ, हामी चाहिँ मिलाज मम्मामा आएको। यसो खोज्नु पर्ने हुन्छ। पछाडि हुनुहुन्छ मेरो आफ्नो मान्छेहरू चाहिँ सबैजना।
टिलाको फिलिङ आइरहेछ होइन।
है हल्का हल्का
दाइ मजनुको टिला आएको जस्तो लाग्छ, मान्छे पनि त्यस्तै, जग्गा पनि त्यस्तै होइन।
मिनी मजनुको टिला आए जस्तै फिल भयो हामीलाई चाहिँ यहाँ।
तैँले जग्गा चेन्ज गरेको होइन, हामीलाई धोका दिएको जस्तो लाग्यो होइन।
एकदमै यहाँ
सेम गल्लीहरू होइन, सेम मान्छेहरू पनि त्यस्तो छ क्या।
तिब्बतियन मार्केट जस्तै लाग्यो। यहाँ चाहिँ तारालाई चाहिँ यहाँको ब्याग्सहरू स्यान्डल्सहरू चाहिँ एकदमै मन पर्यो जस्तो हो। अनि एनी सुज गरे 2000मा गरे, कति सस्तो हो। सेम होइन मजनुको टिला जस्तो है।
अर्को पालि यहीँ आउँछ भन्दाखेरि यहीँ लिएर आउने भन्दाखेरि स्कुटी इधरै मर्छ भन्दाखेरि
कहाँ हो
राम्रो चाहिँ हाम्रो
कहाँ हो?
लिएर।
वाउ, कस्तो राम्रो स्टोर हो, तर के गर्ने।
नेपालीहरू के त्यहाँ
Hi guys, this is Milaz Mamma kitchen. हामी चाहिँ यहाँ आइसकेको छौँ। ल जानु होला हजुरहरू। निबु हाई गरिदेऊ न मेरो भ्लगमा। हाई, अङ्कलले पनि हाई। ल thank you sir. Hi guys, हामी चाहिँ अहिले आइसकेँ मिलाज मम्मामा। ल यहाँको एम्बियन्स हजुरहरूले हेर्न सक्नुहुन्छ, राम्रो छ, सिम्पल अनि स्विट रहेछ।
ब्याग चाहिँ मगाएको अहिले एउटा पछि दुईवटा भयो नि त, बाफ्रे कता कता भाग्ने होला दुईजना साथीभाइहरू
अब निबु चाहिँ यहाँ खेलिरहेको छ।
अर्को ढाडको त उस हुन्छ नि त, समझदार।
होइन। समझदार त हुन्छ, तर झन् खेल्न मलाई ऊ हुन्न त्यो।
ऊ त्यहाँ अङ्कल र हेर्नु त निबु।
खै ढोका खोलेको त
आहा, कहाँ गएको घुमी?
कहाँ गएको तिमीले?
होइन,
प्यान्ट सुटमा तानेर गर्छ, अब त्यसो प्यान्टमा तान्थ्यो ल नतानेर
टेबल टेबलमा जान्छ।
यता
ल थाहा छ नि त अङ्कलले।
कहाँ त?
तिमीलाई त गाडीमै राख्नु पर्छ। यसको आलु आयो भने त यार कमसेकम थपक्क बस्छ नि आलु।
हाई, कस्तो लागेको छ तिमीलाई आएर फर्स्ट
त्यही भएर मलाई आलु मगाउनु
मलाई एकदम राम्रो लागिरहेछ,
टाइम?
नयाँ ठाउँलाई त
एकदम राम्रो लाग्यो यहाँ। मिनी तिब्बत मतलब मजनुको टिला मार्केट जस्तै फिलिङ्स आयो यहाँ आउँदाखेरि।
खेल्ने
हो चाहिँ भयो नि त,
अनि यहाँ निबुलाई हेर्न सक्नुहुन्छ हजुरहरूले, एकदमै यहाँ चलिरहेको छ, खेलिरहेको छ
प्लेग्राउन्ड जस्तो लागेको।
हो चाहिँ भयो नि, त्यही भएर क्या यसलाई रङ्ग लगाएको।
भन्नु
इन्जोय।
एकदमै इन्जोय गरिरहेको छ।
हामी यस्तो
आफ्नो बर्थडेमा यतिको इन्जोय गर्नु त पर्यो।
यस्तो उसमा बसेर भुइँमा होइन, के हुन्छ यसलाई
पानी पो हो।
यहाँ हामी सिटिङ यसरी बसिरहेको छौँ।
चकन्टी मारेर बसिरहेको जस्तै सिटिङमा।
यतातिर तारा छिन्।
चम्पा खोइ, चम्पा जाने, चम्पा पानी नो पानी
यहाँ अङ्कललाई भगाएको हो गाई निबुले।
अङ्कलको पेट घट्ने हो।
कहाँ
ए आरामै
बाहिर बाहिर जानु हुन्छ पानी।
अलिक कम्ती भएको मान्छेको पेट
वापिस वापिस वापिस।
ए भयो। ल ल, हाम्रो चाहिँ यहाँ आयो अहिले छ्याङ।
दारू
के अरे तारा,
यसको लागि के हो दोस्त? यो यसको लागि के हो?
दारू
दारू आ गया।
ड्राइभरलाई नदिएको,
और हामीले चाहिँ ड्राइभरलाई दिएन भन त।
ड्राइभरलाई नदिएको, बाँकी दुइटाले खान्छ।
यो चाहिँ एप्पल बियर।
ड्राइभरले लास्ट
एक दुई घुट त दिनुहुन्छ।
त्यसकै लास्ट खुद होइन
यहाँतिर चाहिँ हाँस्नुभयो ज्ञानी,
दुईटा टाउको
ल्याएर चढेको जस्तो
तर
तर यहाँ
लाग्छ।
ज्ञानी ड्राइभर हुनुहुन्छ।
फेरि उ जस्तो छैन नि त, मतलब दाइले ठिक छ ठिक छ।
होइन कि,
नेपालमा जस्तो महापसेस पक्र्ने यहाँ छैन त्यस्तो।
होइन कि दाइले फेरि दुईटा रेड लाइट किन देखेको छ यहाँ?
दाइकोमा थियो यो दुइटा थार मेरो पछि किन लाख दाइ, एउटा यो त यो लाइन
तर हाम्रो ज्ञानी हुनुहुँदो रहेछ ड्राइभरजी चाहिँ।
भनेको मान्नुभयो।
त्यही त भनेको मान्छ, यस्तो गरेर
कसरी? निबुको फ्रेन्च फ्राई आइसकेको छ र निबु चाहिँ एकदमै खुसी छन्। ल खुसी, यता हेरेर ल खुसी भनिदेऊ न।
खतरा
तातो।
ल बाबु र मैले चाहिँ अब चियर्स गर्न लागेको। ल
भन्नु त थियो।
म त ढाले ढाले।
तिमी खाऊ, म तिम्रो
ल तातो छ होला है, ख्याल गर है निबु।
खाऊ के?
तातो ए तातो भएछ अरे।
तातो।
निबुको लस्सी पनि आइसकेको छ यहाँ।
लाइम सोडा आउनु बाँकी छ। त्यसपछि
ताराको लाइम सोडा आउन बाँकी छ, त्यसपछि फेरि हामीले चियर्स गर्छौँ है त। ल हाम्रो चाहिँ यो ड्रिङ्क्स आइसकेको छ सबैको। यो चाहिँ हाम्रो अरूको, यो छ्याङ मेरो र बाबुको, निबुको लस्सी र ताराको चाहिँ लाइम सोडा। ल चियर्स गाइज, चियर्स। ल have it. Cheers गरेर खाइदिइहाल। ल कस्तो?
हल्का स्ट्रङ छ तर ठिक छ।
हाम्रो यहाँ थुक्पा आइसकेको छ।
चिकन हाल्छु यसकोमा, हालिदिउँ चिकन।
चाउमिन।
छोडिदिउँ त्यसो।
यमी यमी चाउमिन। यहाँ चाहिँ हामीले चटनी हालेको छौँ, रेड हट सस। यो चाहिँ टिमुरको चटनी रहेछ।
मलाई के त
बफ चाउमिन। हाम्रो यम्मी यम्मी मोमो एकदमै पातलो लेयरमा हुँदो रहेछ यहाँ चाहिँ। हेर्दै थाहा पाउनुहुन्छ तपाईँहरूले। तर कस्तो लागिरहेछ? मिठो नि? एकदमै यम्मी लागेर हामीलाई खाना खाइरहेको छौँ हामीले। बाबुले पनि यहाँ मोमो ट्राई गर्नु लाग्नु भएको छ। यो चाहिँ हो चिकन मोमो निबुको र बाबुको लागि।
निबुको प्लेटमा यस्तो छ।
निबुको प्लेटमा यस्तो छ।
सानो प्लेट।
गान्जीले नेपालको कस्तो लाग्यो सेम है?
मोमो
एक्ज्याक्टली।
वाउ।
कस्तो लाग्यो भाउजू?
अति मिठो भयो।
Best place in the town.
भन्दा नि यहाँ सकिएन खाना, भोक लागेर।
तारा,
यो त मैले उता नै
How the food? कस्तो छ? मस्त।
नेपालको मोमो फिलिङ बल्ल यसमा आएको छ।
सब्सक्राइबर लोग को आप क्या कहना चाहता है? सब्सक्राइबरलाई के भन्न चाहन्छु? मापाली नेडा राम्रो छ न?
कति हो? मैले दुइटा लिएको थिएँ।
दिन्छु।
दुई दुई त हो।
तिमी चिकन लिएर न त्यसो भए बाबुबाट।
चिकन लिएर म त एक्लै खान सक्दैन अब।
चिकन एउटा यहाँ।
कालो
चाख्छु मात्र।
के पापा?
कालो।
चाउमिन हालिदिउँ?
कालो।
चिकन चाख्छु ल, अब चिकन गरेर कस्तो छ।
दामी पिरो रहेछ।
चिकन छैन मिठो?
चिकन गर्नु।
त्यो खाएर भएर हो कि हामीलाई।
मैले
ए, त्यो त खानु नि, तिमीले ट्राई गरिदिनु नि, कति हुन्छ।
खाएको छ कि अलिकति हालिदिनु। चिकन त यस्तो गर्न आइरहन्छ।
आफै हुन्छ। अँ।
मिठो। मजा आयो। लाइट किन चलिरहेको तिम्रो?
उस आउँछ अरे यहाँ, येल्लो भएर हो क्या। मैले थुक्पा खाँदिनँ यहाँ।
फिनिसिङ टच दिँदै थुक्पाको।
कस्तो यमी छ भाइ।
बाँकी त टेबल सबै साफ भइरहेछ यहाँ।
सागहरू।
यो अनुपले खान सके, अनुप होइन, निवानले खान सकेन। यहाँ खाली, यहाँ खाली, खाली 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 खाली। मजाले खानु।
मजा आयो।
मजाले खानुस्। म चाहिँ खतम गरेर बसेको।
यहाँ खतम गरेर बसेको।
दा बिल।
निबु, ओ my God, कति धेरै ढुङ्ग्रो पाएको।
उता चल्दैन होला तर पेटिएम चल्दैन होला न?
ल गाइस, हामीहरू चाहिँ अब खाना खाएर निस्किन लागेको। ताराले सोचिसिन् मैले फोटो खिचिरहेको छु भनेर, तर म चाहिँ भ्लगर हो गाइस।
अब निस्किन लागेको, खाना मिठो थियो।
अगायो।
अगायो टन्नै।
खुसी भयो। तारा पनि खुसी, सबै खुसी। अनि ल यतातिर निबु र अङ्कल उता चाहिँ हुनुहुन्छ, कता हुनुहुन्छ अरू चाहिँ यतातिर चाहिँ मेरो श्रीमान चाहिँ यहाँ पेमेन्ट काउन्टरमा पेमेन्ट गर्दै हुनुहुन्छ। अब निस्किनुपर्छ गाइस। हामीहरू चाहिँ यहाँबाट निस्कियौँ। खाना चाहिँ एकदमै यम्मी मिठो लाग्यो।
परेछ।
हजुर, काठमाडौँ ग्रिल गरे। ओ गड। ए तारा, निबु, ओह ओह, छ्याप छ्याप्ती हिँड्ने निबु चाहिँ खोलामा पानीमा हिँडेछन् बाबु चाहिँ। हामी पनि यहाँ नै। ल।
मजनुको टिला त भ्याँसो 1.5 घन्टा लाग्यो, कहिले पुग्छ जस्तो हुँदैन।
गाना चल्नु बन्द भयो कि?
मैले गर्दा गएपछि यो भिडियो गराउनलाई। यहाँ चाहिँ पानी परेको थियो अघि, बाटो एकदमै गिलो गिलो रहेछ। यहाँ हजुरहरूले हेर्नु होला, देखिन्छ कि देखिन्न, यतातिरबाट मैले देखाउँछु। बाहिर सिसामा पनि पानी देखिसक्नुहुन्छ हजुरहरूले। हामीहरू चाहिँ फर्किँदैछौँ अहिले घर जानको लागि।
अरे यहाँ डिजायर पन्जाब वालाले न यतातिर न उता।
पिबी।
ल। ए, हजुरलाई पनि देखाउनु पर्यो। ल, ए यहाँ चाहिँ मेरो छोरा बर्थडे बोय निवान पुन उर्फ निबु। यतातिर चाहिँ अङ्कल, निबुको अलिअलि देखेछ।
यतातिर
यता खै आन्टी?
आन्टी गायब।
आन्टी गायब, आवाज मात्रै। यतातिर पापा ड्राइभिङ,
हाई, म ड्राइभ गर्दैछु।
अन्टुले लाइट जलायो भने
डिस्टर्ब गर्नु पनि भएन। ल आन्टी ड्राइभ, ल यस्तो लाइट बाल्नु त साइडमा।
येरा।
ल येरा आन्टी,
भन्छ।
छ नि त त्यो मलाई थाहा
येरा अङ्कल।
अलिकति फेस नलागे।
ओहो, अङ्कु त एकदमै गोरो।
अङ्कु त कति गोरो, अङ्कु त लास्टै गोरो रहेछ। निबु अङ्कु त निबु अङ्कु
निबुको छैन। ल
गोरु अङ्कु उहाँ थियो अरे साँच्ची।
त उता बाहिर देशदेखि आएर 1978 80तिर थियो होला, 80 कि 90।
के चिज?
पूर्वतिर कुवा के कुवा, त्यही भएर ढोलो कुवा नाम एउटा युट्युबमा देखाएको थिएँ त्यो जङ्गल छ नि जङ्गल, त्यहाँतिर छ अरे क्या पूर्वतिर, सिमेन्टेड बनाएको।
ए त्यही भएर नामै धौला कुवा भएको। सलल्ल मजा आउँछ न हिँड्न।
उत्तम नगर।
यहाँ हाम्रो
सलल हिँड्दा होइन, सलल लाग्छ, कता कता ढाड हुन्छ।
आजको भिडियो चाहिँ मैले यहीँ एन्ड गर्न चाहेँ। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भिडियो हेरेर के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला। Thank you so much guys for watching my video. Keep loving, keep supporting. Love you all. Bye.
I begin to.